चक्रे मिलनमाथि खुँडा प्रहारले खोस्यो दीपक मनाङेको सांसद पद। रासोपाकी नेत्रीको स्पष्टीकरण, ठगी पीडितलाई अख्तियार जान उक्साएको आरोप निराधार। उच्च स्तरीय सुशासन आयोगको पहिलो बैठक के भयो छलफल। ओली देउवासहित नेताहरूबीच झण्डै 4 घण्टा छलफल। रासोपाले गर्यो गृहमन्त्रीको अभिव्यक्तिको खण्डन। राजु पाण्डेमाथिको निलम्बन कार्यान्वयन नगर्न उच्च अदालतको आदेश। महाधिवेशन अघि नेतृत्वबारे अनावश्यक अनुमान नगर्नुस्, विष्णुप्रसाद पौडेल। प्रचण्डलाई सत्ताको लत लागेको छ, एमालेका नेता शाह माओवादी केन्द्रमा प्रवेश। आदिखोला संरक्षण अभियन्तालाई रड हान्ने एकजना पक्राउ, वडा अध्यक्ष अझै फरार। मितेरी सहकारी ठगीमा कम्बोडिया भागेका आरोपीलाई फिर्ता ल्याइयो नेपाल। बाह्रमा एक व्यक्ति हत्या प्रकरण, 3 आमा छोरा पक्राउ। र अन्तिम समाचार रहनेछ, ट्रम्पलाई मोदीले भने पाकिस्तानको मामलामा भारतले कहिले मध्यस्थता स्वीकार गर्दैन। दर्शकबिन नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार गरे। आज मिति 2082 असार 5 गते बिहिबार, तदनुसार जुन 19 2025। आज द्वन्द्वमा यौन हिंसा उन्मूलनको लागि अन्तर्राष्ट्रिय दिवस असार कृष्ण अष्टमी। सूर्योदय 5:08 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। दर्शकबिन, तपाईँ हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। सर्वोच्च अदालतले ज्यान मार्ने प्रयास गरेको कसुरमा दोषी ठहर भएका गण्डकी प्रदेशका सांसद राजीव गुरुङ दीपक मनाङे पदमुक्त हुने फैसला गरेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयाल र डाक्टर कुमार चुडालको संवैधानिक इजलासले फौजदारी कसुरमा दोषी ठहर भएका मनाङेलाई उम्मेद्वार हुन समेत अयोग्य भएको ठहर गरेको हो। सर्वोच्च अदालतले फैसला भएको मिति 2082 असार 4 गतेदेखि लागू हुने गरी मात्रै उनी पदमुक्त हुने निर्णय गरेको हो। रिट निवेदनमा उनी निर्वाचित भएको मितिदेखि नै लागू हुने गरी पदमुक्त गर्नुपर्ने दावी थियो, जसमाथि सर्वोच्च अदालतले आंशिक सम्बोधन गरेको हो। अधिवक्ता वीरेन्द्र राज कार्कीले झुटो विवरण बुझाएर निर्वाचित भएकाले उनको पद खारेज हुनुपर्ने माग गरेका थिए। निर्वाचन सम्बन्धी कानून अनुसार अब निर्वाचन आयोगको मनाङ 2 मा उपनिर्वाचन गर्नुपर्नेछ। 2079 सालको निर्वाचनपछि योग्यताको प्रश्न उठेर सांसद पदमुक्त भएको यो दोस्रो घटना हो। यसअघि प्रतिनिधि सभाका सांसद रवि लामिछाने नागरिकताका कारण पदमुक्त भएका थिए भने जिल्ला प्रशासनबाट नागरिकता लिएर फेरि उनै निर्वाचित भएका थिए। मनाङे भने फौजदारी कसुरमा दोषी ठहर भएर अयोग्य बनेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्रीले सामाजिक सञ्जालमा सार्वजनिक भएको एक भिडियो र त्यसलाई लिएर आरोपप्रति गम्भीर आपत्ति जनाउँदै खण्डन गरेकी छन्। उक्त भिडियोमा ठगीमा परेका केही व्यक्तिलाई अख्तियारमा उजुरी दिन उक्साएको पत्र लेखिदिएको र गृहमन्त्री रमेश लेखकको नाम समेत उजुरीमा लेख्न लगाइएको भन्ने आशय व्यक्त गरिएको थियो। सुमना श्रेष्ठका अनुसार मिति 2081 जेठ 26 गते रासोपाको कार्यालयमा जनता गुनासो सुनवाईको नियमित कार्यक्रम अन्तर्गत उनी जिम्मेवारीमा रहेकी थिइन्। जनप्रतिनिधिका हैसियतले नागरिकका पीडा सुन्नु आफ्नो कर्तव्य भएको उल्लेख गर्दै उनले भनेकी छन्, सोही दिन विदेश पठाइदिने नाममा ठगीमा परेका केही पीडितको गुनासो सुनेर कानूनी प्रक्रियामा जान सुझाव मात्र दिएकी थिए, अख्तियारमा उजुरी दिन भनेकी थिइन्। भिडियोमा गरिएको दावीहरूलाई नियोजित र चरित्र हत्या गर्ने प्रयासको संज्ञा दिँदै उनले भनिन्, मैले नदिएको सुझावलाई मेरो निर्देशनमा भएको जस्तो देखाइएको छ। असम्बन्धित निकायमा उजुरी दिँदा पीडितहरू पुनः पीडित हुने खतरा रहन्छ। यस्तो खालको मार्गदर्शन पीडितलाई थप थकित बनाउने काम हो। श्रेष्ठका अनुसार आफू संसद भवनतर्फ लागिसकेपछि ती पीडितहरूले उजुरी लेखेका थिए भन्ने कुरा पछि मात्र जानकारीमा आएको हो। साथै यदि रासोपाको कार्यालयमा यस्तो गतिविधि भएको हो भने त्यसबारे गम्भीर छानबिन हुनुपर्ने माग पनि उनले गरेकी छन्। यसै सन्दर्भमा पार्टीलाई औपचारिक ध्यानाकर्षण गराएको र पार्टीले 3 सदस्यीय जाँचबुझ समिति गठन गरिसकेको समेत जानकारी दिइन्। उनले भिजिट भिजा प्रकरणलाई अन्यत्र मोड्ने र मानव तस्करीका जस्तो गम्भीर अपराधमा न्याय प्रक्रिया अवरुद्ध गर्ने किसिमका कुनै पनि प्रयासप्रति गम्भीर आपत्ति जनाउँदै भनेकी छन्, न्यायमा अवरोध गर्न र पीडकलाई जोगाउन हुने हरेक प्रयासप्रति म दृढ प्रतिबद्धताका साथ विरोध गर्छु। रासोपाकी नेत्री सुमना श्रेष्ठको यो वक्तव्य सार्वजनिक भइरहँदा सामाजिक सञ्जालमा भिजिट भिजा र मानव तस्करण प्रकरणप्रति बडो चासोका साथ पीडितका आवाज र तिनको मार्गदर्शन कसरी हुँदैछ भन्ने विषयमा थप बहस सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्च स्तरीय सुशासन आयोगको पहिलो बैठक बुधबार सम्पन्न भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको बैठकमा आयोग गठनको उद्देश्य, कार्यक्षेत्र निर्धारण र प्राथमिकताका कार्यसूचीबारे परिचयात्मक छलफल भएको छ। आयोगमा राजनीतिक दल, विज्ञ र निजी क्षेत्रका प्रतिनिधिको मनोनयन चाँडै गरी अर्को साता दोस्रो पूर्ण बैठक बस्ने तय भएको छ। गत वैशाख 8 गतेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री ओलीको अध्यक्षतामा सो 15 सदस्यीय आयोग गठन गरेको हो। आयोगमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय चौरासिया, सामान्य प्रशासन तथा संघीय मामिला मन्त्री राजकुमार गुप्ता लगायत सहभागी थिए।
सत्तासीन दलहरू नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरूबीच छलफल भएको छ। प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवा सहित अरू नेताहरूको उपस्थितिमा बुधबार बालुवाटारमा झण्डै 4 घण्टा छलफल भएको हो। नेताहरूबीच सरकार सञ्चालन, संसदको गतिरोध अन्त्य, विधेयक लगायतका विषयमा छलफल भएको छ। बैठकमा सहभागी भई बाहिरिएका कांग्रेस उपसभापति पूर्णबहादुर खड्काले भने दुई दलको नियमित छलफल हो। छलफलका क्रममा सरकारका काम कारबाही र डेलिभरी कसरी प्रभावकारी बनाउने, संसदको अवरोध खुलाएर विधेयकहरू कसरी चाँडो अघि बढाउने र बजेट लगायत पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल भएको छ। बैठकमा प्रधानमन्त्री ओली, कांग्रेस सभापति शेरबहादुर देउवा र उपसभापति खड्काका अलावा उप प्रधानमन्त्री तथा अर्थमन्त्री समेत रहेका एमाले उपाध्यक्ष विष्णु पौडेल, कांग्रेस महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री आर्जु राणा देउवा र ऊर्जा मन्त्री दीपक खड्का थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गृहमन्त्री रमेश लेखकको अभिव्यक्तिको खण्डन गरेको छ। यसअघि संसदमा बोल्ने क्रममा गृहमन्त्री लेखकले रासोपाको पार्टी कार्यालय नक्कली पीडित खडा गर्ने थलो बनिरहेको भनेका थिए। त्यसको खण्डनमा रासोपा प्रवक्ता मनिष झाले भनेका छन्, रासोपाले यसलाई विषयान्तर गर्न तथा संसदको रोस्टमबाट नै गृहमन्त्रीले पीडितलाई दिएको धम्कीको नियोजित श्रृङ्खला मानेको छ। उनले रासोपाले गत जेठ 24 गते भिजिट भिजा र मानव तस्करीसँग सम्बन्धित प्रकरणको कारण ठगिएको कोही हुनुहुन्छ भन्ने प्रमाणसहित सम्पर्कमा आउनुहोस् भनेर आह्वान गरेको प्रवक्ता झाले बताए। त्यो क्रममा भर्चुअल र फिजिकल माध्यमबाट 2000 भन्दा धेरै पीडित नेपाली नागरिक सम्पर्कमा आउनुभयो। भिजिट भिजाको दुरुपयोग मार्फत मानव तस्करी जस्तो संगठित अपराध विकराल समस्या हो उनले भनेका छन्। उनले विगत 18 वर्ष यताका गृहमन्त्रीहरूको छानबिनको माग समेत गरेका छन्। विगत 18 वर्ष र 14 गृहमन्त्री सबैको छानबिन गरौं भनेको छौं। हाम्रो मुद्दा कोही एक दल र नेताप्रति लक्षित छैन। कोही एक व्यक्तिको पछि लाग्ने हाम्रो राजनीतिक आचरण र अभ्यास छैन र त्यो हाम्रो राजनीतिक प्राथमिकता पनि होइन उनले भनेका छन्। काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजुनाथ पाण्डेको निलम्बन कार्यान्वयन नगर्न उच्च अदालत पाटनले अन्तरिम आदेश जारी गरेको छ। बिहिबार उच्चका न्यायाधीशद्वय ऋषिराज भण्डारी र दिल्लीरत्न पाण्डेको संयुक्त इजलासले पाण्डेको पक्षमा आदेश गर्दै पाण्डेको निलम्बन कार्यान्वयन नगर्न आदेश गरेको हो। प्रमुख प्रशासकीय अधिकृत गुरागाईले पाण्डेलाई गत जेठ 20 गते 6 महिनाका लागि निलम्बन गरेका थिए। उक्त निलम्बन विरुद्ध पाण्डेले मंगलबार उच्च उत्प्रेषणको रिट दायर गरेका थिए। नेकपा एमालेका उपाध्यक्ष एवं उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पार्टीको महाधिवेशन अघि नेतृत्वको विषयमा अनावश्यक अनुमान र बहस नगर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले पार्टीभित्र नेतृत्वभन्दा पहिले विधि र विधान महत्वपूर्ण हुने भन्दै अहिले सम्पूर्ण ध्यान विधान महाधिवेशनमा केन्द्रित गर्न आग्रह गरे। बुधबार काठमाडौँमा पार्टीको जनसंगठन संयन्त्रको बैठकलाई सम्बोधन गर्दै उपाध्यक्ष पौडेलले एमालेमा देखिएका समस्या समाधान गर्न वर्तमान नेतृत्व सक्षम रहेको बताए। उनले समकालीन राजनीतिक दलहरूमध्ये एमाले सबैभन्दा कम आन्तरिक समस्या भएको पार्टी समेत दावी गरे। पार्टीभित्र देखिने सामान्य समस्याहरूलाई अस्वाभाविक रूपमा लिन नहुने तर्क गर्दै उनले भने, कतै पनि सग्लो पार्टी भेटिँदैन, धोएको मुला जस्तो गंगाजल जस्तो पार्टी खोजेर पाइँदैन। उनले एमालेमा जे जस्ता समस्या भए पनि तिनलाई विधि र विधानको माध्यमबाट समाधान गरिनेमा जोड दिए। एमाले कम आन्तरिक समस्या भएको पार्टी हो, जे जस्ता समस्या पार्टीमा देखिन्छन् तिनलाई समाधान दिन वर्तमान नेतृत्व सक्षम छ, पौडेलले भने। राजनीतिक विश्लेषक पुरञ्जन आचार्यले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई सत्ताको लत लागेको टिप्पणी गरेका छन्। दाहालको व्यक्तित्व नै विरोधाभासपूर्ण रहेको उल्लेख गर्दै विश्लेषक आचार्यले भने, अलिअलि जनता देख्नुहुन्छ, अब म 84मा सत्तामा जान्न भन्नुहुन्छ, यसो तराईतिर घुमेर 150 कार्यकर्ता देख्नुभयो भने म प्रतिपक्षमा बस्ने हो भन्नुहुन्छ, फेरि काठमाडौँ आउनुहुन्छ, उहाँमाथि दबाब पर्छ, सत्तामा नजाँदा त पार्टी कमजोर भयो, पार्टीभित्रकै गुटहरू बलियो हुन थाले भनेपछि फेरि सत्ताको चलखेलमा लागिहाल्नुहुन्छ, उहाँले लिने बाटोमा उहाँ आफै कन्फ्युज हुनुहुन्छ। यसअघि उपनिर्वाचन ताका दाहालले आफ्नो पार्टी र आफूप्रति केही जनविश्वास गेन गरेको भए पनि अहिलेको दुई बुँदेसम्म आउँदा त्यो फेरि गुमेको आशयको विश्लेषण आचार्यको छ। प्रतिपक्ष हो भन्नुहुन्छ, सत्ता पक्षसँग गएर कसैले नबुझ्ने दुई बुँदे गर्नुहुन्छ, अर्कोतिर मध्य पहाडी लोकमार्गतिर जानुहुन्छ, कार्यकर्ता देखेपछि ओहो म त 2064 को जत्तिकै प्रचण्ड भए भन्नुहुन्छ। त्यो बीचमा हो पनि उपनिर्वाचन ताका उहाँले केही गेन पनि गर्नुभएको हो, रिजल्ट पनि त्यस्तै देखिन्थ्यो, विद्यार्थी राजनीतिले पनि त्यही देखायो। तर जब काठमाडौँ फर्किनुहुन्छ उहाँ र उहाँका वरिपरिका बढी सिंहदरबार बसेर हो कि के हो, बढी सत्ताको लत लागेको छ। जुवाडेलाई जुवाको लत हुन्छ, जड्यालाई जड्याको लत हुन्छ, उहाँलाई सत्ताको लत चाहिँ यस्तो लागेको छ कि उहाँले सत्ताको बाहेक अरू चलखेल गर्न सक्नुहुन्न, बाहिरै बसेको भए चाहिँ जनतासँग अलिक नजिक हुनुहुन्थ्यो कि उनले भनेका छन्।
लामो समयदेखि शिक्षा तथा राजनीतिमा सक्रिय नेता तथा नेकपा एमाले राष्ट्रिय सल्लाहकार परिषदका केन्द्रीय सदस्य भरत प्रसाद शाह बुधबार औपचारिक रूपमा नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका छन्। उनले बुधबार चितवनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको हातबाट टीका लगाई पार्टी प्रवेश गरेका हुन्। बारा जिल्लाको कलैया उपमहानगरपालिका 5 निवासी शाहले आफ्नो राजनैतिक जीवनको सुरुवात 2035 सालमा अखिल पाँचौका बारा जिल्ला अध्यक्षको रूपमा गरेका थिए। त्यसपछि 2037 र 2038 सालमा ठाकुरराम कलेजमा दुई कार्यकाल सोभियु सदस्यमा निर्वाचित भई विद्यार्थी राजनीतिमा सक्रिय सहभागिता जनाएका थिए। 2054 देखि 2059 सालसम्म एमाले शिक्षक संगठन बारा जिल्ला अध्यक्षका रूपमा नेतृत्व सम्हाल्नुभएका शाह 2061 सालमा नेपाल शिक्षक युनियन बारा जिल्ला अध्यक्ष र 2071 सालतिर केन्द्रीय अध्यक्ष बनेका थिए। शाह हालसम्म नेकपा एमालेको राष्ट्रिय सल्लाहकार परिषद सदस्यको रूपमा क्रियाशील थिए। पार्टी नेतृत्व केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै उनले माओवादी केन्द्र रोजेको बताएका छन्। पार्टी प्रवेशपछि अध्यक्ष दाहालले शाहको आगमनले पार्टी अझ बलियो हुने विश्वास व्यक्त गरेका छन्। शाहको आगमनसँगै माओवादी केन्द्रले बारा लगायत मधेसमा थप सशक्त उपस्थिति जनाउने अपेक्षा गरिएको छ। स्याङ्जामा आदिखोला संरक्षण अभियन्तामाथि रड प्रहार गरी कुटपिट गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरी अदालतबाट म्याद लिएको छ। वडा प्रहरी कार्यालय वालिङले कुटपिट आरोपमा संलग्न रहेको आरोपमा वालिङ नगरपालिका 8 का साजन पङ्गेनीलाई पक्राउ गरी बुधबार अदालतबाट 7 दिन म्याद लिएको हो। कुटपिटमा संलग्न वालिङ 10 का वडा अध्यक्ष सुनिल खनाल भने अझै फरार रहेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी डीएसपी प्रसन्न राज चौधरीले बताएका छन्। हामीले कुटपिटका घटनामा संलग्नको खोजी कार्य तीव्र पारेका छौं। उनले भने अहिलेसम्म भेटिएका छैनन्। मंगलबार वडा अध्यक्ष खनाल र पङ्गेनीले आदिखोला संरक्षण अभियन्ता मेघ आले र दिनकर नेपाललाई बाटो छेकेर रड प्रहार गरेका थिए। आले र नेपालले वडा अध्यक्ष खनाल र पङ्गेनी विरुद्ध प्रहरीमा किटानी जारी दिएका थिए। कुटपिटमा संलग्न खनाल नेपाली कांग्रेसबाट गत स्थानीय निर्वाचनमा वडा अध्यक्ष निर्वाचित भएका थिए। आदिखोला नदीमा गैरकानूनी रूपमा डोजर प्रयोग गरी उत्खनन गरेको भन्दै उनीहरूले मंगलबार विरोध कार्यक्रम राखेका थिए। कार्यक्रममा नदी संरक्षण अभियन्ता आलेले अहिलेका कानून अनुसार नदीमा डोजर प्रयोग गर्न नहुने र ढुङ्गा गिटी बालुवा जस्ता नदीजन्य पदार्थ निकाल्नु अघि वातावरणीय अध्ययन गर्नुपर्ने धारणा राखेका थिए। आदिखोलामा स्थानीय प्रशासन जनप्रतिनिधिकै मिलोमतमा गैरकानूनी दोहन भएको भन्दै उनीहरूले आदिखोला बचाउ अभियान थालेका थिए। ललितपुर स्थित मितेरी सहकारीको करोडौं रकम अपचलन गरी फरार भनिएका ज्योतिबहादुर भण्डारीलाई कम्बोडियामा पक्राउ गरी नेपाल ल्याइएको छ। उनलाई बुधबार राति 10 बजे नेपाल ल्याइ पुर्याइएको प्रहरीले जनाएको छ। उनले मितेरी सहकारीको 3 करोड 40 लाख रुपैयाँ अपचलन गरेको आरोप छ। प्रहरीले भण्डारीसहित नेपाली कांग्रेसका सांसद तथा उपसभापति धनराज गुरुङकी पूर्व पत्नी ज्योति गुरुङ विरुद्ध रेड कर्नर नोटिस जारी गरेको थियो। ज्योति गुरुङले उक्त सहकारीको 6 करोड रुपैयाँ भन्दा बढी अपचलन गरेको आरोप छ। रेड कर्नर नोटिसका आधारमा भण्डारी कम्बोडियामा पक्राउ परेपछि नेपाल प्रहरीको टोली लिन गएको थियो। प्रहरीले इन्टरपोल मार्फत भण्डारीलाई नेपाल फिर्ता ल्याउन प्रक्रिया अघि बढाएको थियो। मितेरी सहकारी ठगी प्रकरणको अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरिरहेको छ। यसमा भण्डारीलाई पक्राउ गरेर नेपाल फिर्ता ल्याएपछि सीआईबीको जिम्मा लगाउने तयारी छ। भण्डारीले सहकारीबाट क्रिप्टोमा लगानी गर्ने भन्दै रकम लगेको सीआईबीको अनुसन्धानमा देखिएको थियो। उनी यस ठगी प्रकरणमा प्रमुख आरोपी हुन्। बाराको कलैया उपमहानगरपालिका 14 बगवान बस्ने 50 वर्षीय नन्दु राउत कुर्मीको हत्या आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा कलैया उपमहानगरपालिका 14 भगवान टोल बस्ने 38 वर्षीय रन्जु जैसवाल तथा उनकै छोराहरू 20 वर्षीय सुमित जैसवाल र 18 वर्षीय किशोर रहेका छन्। पुरानो रिसिबीको कारण उमेश समेत 6 जना व्यक्तिहरूको गत जेठ 20 गते साँझ कुटपिट गर्दा गम्भीर घाइते भएका नन्दु राउतको प्रादेशिक अस्पताल कलैयामा उपचारको क्रममा मृत्यु भएको थियो। त्यसपछि जिल्ला प्रहरी कार्यालय बाराबाट खटिएको प्रहरीले घटनामा संलग्न सोही ठाउँ बस्ने 28 वर्षीय दिगम्बर शाह कलवारलाई सोही दिन पक्राउ गरेको थियो। साथै घटनामा संलग्न रही फरार रहेका रन्जुलाई कलैया उपमहानगरपालिका 5बाट तथा सुमित र 18 वर्षीय किशोरलाई पर्सा वीरगञ्ज महानगरपालिका 1 शान्ति टोलबाट पक्राउ गरेको हो। उनीहरू उप ज्यान सम्बन्धी कसुर मुद्दामा जिल्ला अदालत 12बाट म्याद थप अनुमति लिई यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। आजका लागि अन्तिम समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पाकिस्तानको मामलामा भारतले कहिल्यै मध्यस्थता स्वीकार नगर्ने बताएका छन्। भारतले जम्मू काश्मीरको पहलगाममा अप्रिल 22मा भएको आतंकवादी आक्रमणको जवाफ पाकिस्तानमाथि आक्रमण गरेपछि गत महिना दुई देशबीच 4 दिन युद्ध भएको थियो। सुरुमा ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै अमेरिकी मध्यस्थतामा भएको वार्तापछि भारत र पाकिस्तान तत्कालै युद्धविरामका लागि सहमत भएको घोषणा गरेका थिए। तर भारतीय विदेश सचिव विक्रम मिश्रीले पाकिस्तानका सैन्य अपरेसनका महानिर्देशकले भारतीय समकक्षलाई फोन गरेपछि युद्ध रोकिएको बताएका थिए। यसरी पाकिस्तानले पहिले पहल गरेको सन्देश मिश्रीले दिएका थिए। पाकिस्तानले अमेरिकी मध्यस्थता स्वीकार गर्दै ट्रम्पलाई धन्यवाद दिएको थियो, तर भारतले भने अहिलेसम्म आधिकारिक रूपमा त्यसलाई स्वीकार गरेको छैन। त्यसैको निरन्तरता स्वरूप मोदीले भारतले पाकिस्तानबारे कहिले मध्यस्थता स्वीकार नगरेको, अहिले स्वीकार नगर्ने र भविष्यमा पनि कहिल्यै स्वीकार नगर्ने बताएका छन्। आइतबारदेखि सुरु भएको G7 राष्ट्रहरूको सम्मेलनमा भाग लिन क्यानाडा गएका मोदीले मंगलबार ट्रम्पसँग फोनमा कुरा गर्दै सो कुरा बताएका हुन्। इजरायल इरान युद्धका कारण ट्रम्प सो सम्मेलन बीचमै छाडेर सोमबार अमेरिका फर्किएकाले मोदीको उनीसँग एक्लै एक्लै भेट हुन पाएन। मंगलबार ट्रम्पसँग 35 मिनट फोनमा कुराकानी गरेर मोदीले त्यसबारे ट्रम्पलाई स्पष्ट पारेको विदेश सचिव मिश्रीले जानकारी दिए। सैन्य सञ्चालन रोक्ने बारेको छलफल भारत र पाकिस्तान बीच विद्यमान सैन्य च्यानलहरू मार्फत प्रत्यक्ष रूपमा भएको थियो र यो पाकिस्तानको अनुरोधमा थियो भनेर मोदीले ट्रम्पलाई बताएको मिश्रीले खुलाए। अमेरिकी मध्यस्थतामा युद्ध रोकिएको सार्वजनिक रूपमा स्वीकार समेत नगरेकोमा ट्रम्पले भने युद्धविराम भएको भोलिपल्ट कश्मीरको मामलामा समाधान खोज्नु दुवैसँग मिलेर काम गर्ने बताएका थिए। पाकिस्तानसँग युद्ध लगायतका द्वैपक्षीय मामलामा समेत कसैको मध्यस्थता नचाहिने भारतलाई उसले अभिन्न अङ्ग भन्दै आएको जम्मू कश्मीरबारे समेत मध्यस्थता गर्ने ट्रम्पको घोषणाले अप्ठ्यारो पारेको थियो। ट्रम्पले त्यसपछि पनि युद्ध रोके अमेरिकाले भारतसँग व्यापार सम्झौता गर्ने भनेपछि भारत युद्धविरामका लागि राजी भएको दावी गरेका थिए। मोदीले पाकिस्तानसँग भएको युद्ध रोक्ने क्रममा भारत अमेरिकाका व्यापारबारे केही पनि चर्चा नभएको पनि ट्रम्पलाई स्पष्ट पारेको मिश्रले बताए। यी सबै कुरामा मोदी ट्रम्पसँगको कुराकानीमा नै भारतको आधिकारिक धारणा राखेका हुन्। कुराकानीका क्रममा यही वर्ष भारतले आयोजना गर्ने क्वाड शिखर सम्मेलनका लागि मोदीले दिएको निम्तो पनि ट्रम्पले स्वीकार गरेका छन्। दर्शकबिन, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। साँझ 6 बजे पुनः उपस्थित हुने बाचासहित यहाँहरूको दिन शुभ रहोस् भन्दै बिदा दिनुहोस्। नमस्ते।